दाइ र म छौँ त्यसमा। तर एउटा चिज चाहिँ त्यही सिलसिलामा चाहिँ अब मेरो डिप्लोमेट साथीहरूले चाहिँ अब "विक्रम, you should go to study overseas" भनेर मलाई सजेसन दिए। त्यो उहाँ चाहिँ अहिले जुन नाथम छ नि, उहाँको इस्टाब्लिस गर्ने उहाँ ग्लेन हल हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई सजेसन दिनुभएको थियो, मलाई इङ्ल्यान्ड जानु या अमेरिका या अस्ट्रेलिया जानलाई। हो, त्यो सिलसिलामा चाहिँ नाथम भर्खर भर्खर सुरु भएको थियो त्यो बेला। अनि उहाँ त इस्टाब्लिसमेन्ट गर्नलाई नै उहाँलाई युएनडिपीले बोलाएर ल्याएको थियो। तर मलाई चाहिँ तिमी बाहिर जाऊ भनेर मलाई सजेसन गर्नुभयो। त्यो भए चाहिँ अनि म बाहिर गएँ। मलाई अमेरिका जाने अपर्च्युनिटी पाएँ। म अलिकति मेरो टम एन्ड जेरी पनि इस्टाब्लिस भइसकेको थियो। अब भिसाको त समस्या थिएन मलाई त्यो बेला। अमेरिकनहरू एम्बेसीकै मान्छेले ओके भनेर पठाइदियो त मलाई। म पढ्नलाई ट्रेनिङ लिन्छु भनेर गएको थिएँ होटल म्यानेजमेन्टको सेक्टरमा। तर कहाँ कहाँबाट त्यहाँ अमेरिका पुगेपछि मलाई के भने, "What kind of food do you guys eat?" First question. "Do you know how to cook?" No. अब हामी कहाँ अब होइन, अब घरमा त खाना पकाउने होइन। अब त्यही पनि अलिअलि आफूलाई त नेवार परिवारमा हुर्केको बच्चाहरू त जे खान नजाने पनि अलिअलि त खान जान्छ। अब जेरो नलेज। कहाँ कुकिङको विषयमा त्यो नलेज, हाम्रो एउटा चाहिँ एटिट्युड भनेको चिजको त्यो हो। मैले यो किनभने यहाँ धेरै हस्पिटालिटी सेक्टरमा आइरहेको छ यहाँ, यो चाहिँ क्लियरिफाई चाहिँ गरिरहेको छु क्या म अहिले सबै संसारमा चाहिँ। त्यो बेला कोही कलिनरी आर्ट्स भन्ने नेपालमा थाहा पनि छैन, कसलाई के पनि थाहा छैन है, हामीलाई थाहै थिएन। अब हामी त खालि होटल म्यानेजमेन्ट पढ्ने भन्छ, जान्छ त्यो मात्रै। अनि त्यो बेला अनि कलिनरी आर्ट्स के हो चाहिँ हस्पिटालिटी सेक्टरमा चाहिँ फ्रान्सको हो। म त्यो इन्स्टिट्युटमा पढ्न गएँ अनि मलाई एक्सेप्ट गरेर म त्यहाँ ग्रेजुएट 1995मा भएँ। ग्रेजुएट भइसकेपछि मलाई अनर आएको थियो। अनर आएर I could gone any top hotels in America है। अनि त्यो कुनै पनि फाइभ स्टार रेस्टुरेन्ट या कुनै पनि फाइभ स्टार होटलमा चाहिँ म छिर्नु पाउने गरिदियो। अब you have to have a 3.94 GPA चाहिने है, त्यही भएर म जान पाएँ। त्यो सिलसिलामा चाहिँ यो एकदमै इम्पोर्टेन्ट हो, हाम्रो कल्चर कति हामीले चाहिँ बिर्सिरहेछ भनेर भन्न खोजेको मैले। म जब गएँ, अल्डोराडो होटलमा म एक्सटर्नसिपको लागि गएको थिएँ इटालियन रेस्टुरेन्टमा। त्यहाँ जुन इटालीको फाइभ स्टार सेफ त्यहाँ काम गर्नुहुन्थ्यो, उहाँलाई त्यहाँबाट मलाई त्यहाँ होटलमा बोलाएपछि म गएँ। त्यहाँ मार्क फ्रान्ज भन्ने सेफ हुनुहुन्थ्यो, उहाँ चाहिँ सान फ्रान्सिस्को टप सेफ हुनुहुन्थ्यो त्यो बेला, मिचेलिन स्टार जस्तै। अनि उहाँले मलाई एउटै चिज भनेको थियो क्या, "कहाँबाट आएको तिमी?" भन्यो। म नेपालबाट। "Are you Gorkha रे?" अब 10 किसिमको क्रिएसन गर्छ भन्दा त अहिलेको अहिले गरेर भन्छ है, ड्रइङ राइटिङ गरेर। तिनीहरू यस्तो क्रिएटिभिटी हुनुपर्छ कि हामी चाहिँ यस्तो हुन्छ कि खालि इन्डियाको, चाइनाको यता हेर्ने, त्यता हेर्ने, अनि अर्कोको रेसिपी हेर्ने। त्यो they don't look at that way. They want right now, right, create right now क्या। त्यो एउटा फाउन्डेसन यस्तो अमेरिकनहरूको छ कि त्यो क्रिएटिभिटी चाहिँ हामीले पाएकै छैन। हामी त घोटाएर नेपालमा बिहानदेखि बेलुकासम्म एबिसिडी घोटाउने होइन, अब त्यो क्रिएटिभिटी भनेको छैन क्या हाम्रो त्यहाँ। त्यस्तो एकदम प्रेसरमा काम गराएपछि अनि मैले चाहिँ थाहा पाएँ कि oh my God, we are missing lot in our country, so much, होइन? अनि मलाई सेफले के भन्यो भने, "I think you should go back to your country to learn more about your country" भन्छ मलाई। Really? You came from ancient land. म त्यहाँबाट चाहिँ मैले मेरो प्रोफेसरसँग भेटेँ। अनि त्यहाँबाट उहाँले चाहिँ "You should learn international cuisine" भनेर मलाई गाइडेन्स दिनुभयो। म 2 वर्षसम्म संसार घुमेँ। 2 years I travel around the world. 2 वर्ष घुमेपछि I am very fortunate what family I came from. I don't need to worry about my family, होइन। I very very fortunate. I travel all over the world. I study international cuisine and culture. अनि त्यहाँबाट चाहिँ म नेपाल गएर, टुरिज्ममा गएर मलाई गाइड ट्रेनिङ देऊ भने। त्यो पनि गाइड ट्रेनिङ पनि त्यो Mountain guiding training. म फेरि माउन्टेन एकदम इन्ट्रेस्ट लागेको हुनाले, किनभने त्यो गाउँ गाउँ जानु पर्ने भएको हुनाले त्यो लिएपछि मैले त्यहाँ ग्रेजुएट गरेर म होल नेपाल टुर गरेँ ट्रेकिङ। अनि मेरो फेरि पुरानो साथीहरू पनि थियो गाउँ गाउँमा, म बोर्डिङ स्कुलमा पढेको हुनाले मेरो गाउँ गाउँमा धेरै साथीहरू पहिला स्कुलमा स्कलरसिपमा आउँथ्यो। उहाँहरूसँग कन्ट्याक्ट गरेर उहाँ फ्यामिलीहरूमा म धेरै ठाउँमा घुम्न पाएँ। त्यो मैले त्यहाँदेखि चाहिँ डकुमेन्टेसन गर्न सुरु गरेँ क्या नेपालको, आजभन्दा 1997मा यो कुरो। त्यहाँबाट गरेर चाहिँ म पछि मलाई फेरि अमेरिकामा बोलाएँ पढाउनलाई कोर्डन ब्लूमा। लकिली म फेरि अमेरिका फर्केँ। नेपालमा चाहिँ समस्या भइरहेको थियो त्यो बेला, द्वन्द्व भइरहेको टाइममा हामीलाई समस्या भइरहेको थियो। अनि म अमेरिका फर्केर म पढाउन सुरु गरेँ कोर्डन ब्लूमा। त्यहाँबाट पढाउने सिलसिलामा मैले अलमोस्ट 10,000 अमेरिकन स्टुडेन्टहरूलाई पढाएँ। सबैको मुखबाट के आउँथ्यो भने म 101मा पढाउँथेँ। त्यो 101 चाहिँ कस्तो भनेदेखि चाहिँ अब तपाईँहरूको सबै स्टुडेन्टहरू फर्स्ट टाइम त्यही क्लासमा आउँथ्यो। अनि I'm from Nepal भनेर पनि थाहै छैन, होइन, बच्चाहरूलाई थाहा छैन नेपाल भने। ड्रइङ गरेर नेपालको चाहिँ नक्सा लेखेर इन्ट्रोडक्सन गर्नुपर्ने। अनि माउन्ट एभरेस्ट भन्यो, यताउता गऱ्यो। तर पछि अब एक सेमेस्टर पढाउनुपर्छ, त्यही एक सेमेस्टरमा मैले नेपालको कुराहरू भन्छु उनीहरूलाई, जो धेरै जस्तो अब नेपालको टपिक त पढाउने होइन, तर नेपाली खाना म खुवाउँथेँ के अलि उनीहरू बच्चाहरूलाई। तिनीहरूले यति नेपालको विषयमा थाहा पाएर गयो। अब पहिला नेपाल एम्बेसडर, इन्डियाको एम्बेसडरको छोरा पनि मेरो स्टुडेन्ट थियो, अमेरिकन एम्बेसडरको छोरा। "I have been to Nepal, your country is the best. So you should writing book about your country" भन्छ। सबै मेरो स्टुडेन्टहरूले बुक राइट गर्नु के गर्नु भने धेरै इन्करेज आयो मलाई। त्यो पछि चाहिँ यो मैले चाहिँ सुरु गरेँ लेखेको, डकुमेन्ट गरेको सबै मैले कम्पाइल गर्नु सुरु गरेँ। यो लास्ट यो के भन्छ कोभिडको टाइममा चाहिँ हाम्रो स्कुल अनफोर्चुनेटली सटडाउन गर्नु पऱ्यो, ब्याङ्क्रप्सी भएर। एकदमै नराम्रो सिचुएसन थियो अमेरिकामा। हाम्रो प्राइभेट इन्स्टिट्युसन हो, धेरै प्राइभेट कलेजहरू बन्द गर्नु पऱ्यो। गभर्मेन्टले सपोर्ट गर्दा गर्दा पनि it's very expensive. अनि त्यो बेला चाहिँ मैले यो किताब सुरु गरेँ लेख्न। यो लेखेको सुरु चाहिँ धेरै मान्छेहरूले मलाई हेल्प गरेछ यसमा। ओभर 150 पिपल, अमेरिकनहरू, इन्डियनहरू, चाइनिज, टिबेटनहरू, अब विभिन्न अरू देशको, बिसाइड हाम्रो देशको नेपालको मान्छेहरूले सबैले मलाई एकदमै यसमा एकाडेमिक फिल्डको मान्छेहरूले पनि धेरै सपोर्ट गरेको छ। आयुर्वेदिक इन्स्टिट्युसन, त्रिभुवन युनिभर्सिटी, हरेक मान्छेले मैले जति फोर्चुनेटली मेरो अब अङ्कलहरू, मेरो दिदीहरू सबै डिनहरू हुनुहुन्छ, टियुमा सबै हाई लेभलमा हुनुभएकोले सबै मलाई चाहिँ एकदमै सबै पोजिटिभ साइडमा मैले मेरो प्रोजेक्ट देखेर यो सुरु गरेँ। तर मलाई यस्तो चिज क्रिएसन गर्न मन लागेको थियो कि जुन कि हेर्ने बित्तिकै चाहिँ हेर्दा मात्रै होइन कि यसको स्टोरी होस्, हाम्रो देशको स्टोरी भन्न पाओस्, होइन। आजभन्दा 70,000 वर्ष अगाडिदेखिको कुरा छ कि यो यति डिप छ कि नेपालको भ्याल्यु नेपालीहरूले थाहा छैन कि। मैले रिसर्च गर्दा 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 म यति डिपमा पुगेँ कि हिमालय नभए भए आज संसार हुँदैन थियो, होइन। त्यही भएर यसको डिप मिनिङ छ यसमा। मैले सबभन्दा सुरु मैले यो किताबको पहिलो पाना नै कसरी गरेको छु भने यो किताबको the human evolution, fire, खाना भनेको पकाउन जानेको हामीले चाहिँ यो पकाउन चाहिँ आगो नभएको भए आज ह्युमन रिभोल्युसन हुँदैन थियो। मैले यही भएर त्यो सुरु गरेको कहाँ मिस्टिक छ नि, हाम्रो देश मिस्टिक कन्ट्री हो। चार तराईदेखि हिमालसम्म जे जस्तो छ एकदम माइक्रो क्लाइमेट भएको र हिमाल आर्टिक क्लाइमेट सबै छ हाम्रो देशमा। त्यहाँबाट कम्प्यासन हुनुपर्छ होइन जे गर्नलाई पनि। अब हामीले जिन्दगीमा चाहिँ हाम्रो लाइफमा चाहिँ सबै आमा बज्यैहरूले सबैले पास डाउन नलेज गरेर आएको छ है। त्यो नलेज चाहिँ यस्तो अहिले बिस्तारै यो मोडर्नाइजेसनले हराउँदै गइरहेछ है। तर त्यो सिक्रेट चिजहरू कति चाहिँ हाम्रो गुम्बामा भइरहेछ, मन्दिरहरूमा छ, हाम्रो पुजारीहरूसँग छ कति, अब हामी बाजेहरूलाई बज्यैहरूसँग को कुरा गर्न जान्छौँ नि, ए यो के हो बाजे भनेर हामीले थाहा नभएर जान्छ क्या। चाहे तामाङ होस्, चाहे शेर्पा होस्, चाहे लिम्बू होस्, चाहे नेवार होस्, चाहे बाहुन, छेत्री, खस, जो जहाँ समुदायमा पनि हामी एल्डरलीहरूसँग कुरा गर्न जान्छौँ, चाहे एग्रिकल्चरको विषयमा होस्, चाहे मनसुनको विषयमा होस्, यो धेरै डिप इन्साइट छ होइन। अनि त्यो अब म छोटकरीमा मात्रै भन्न खोज्छु, तर बटम लाइन चाहिँ के हो भने हाम्रो प्यासन हुनुपर्छ भनेर यो मिस्टिक किचन अफ नेपाल एउटा हाम्रो होली ल्यान्ड भनेर किचन हाम्रो जहिले पनि सिक्रेट छ क्या। किचन कुनै पनि देशमा, मैले इन्डिया नेपाल बाहेक कुनै पनि अरू देशमा यति सिक्रेट गरेको किचन कहीँ पनि छैन क्या। अहिले पनि ए जुठो खानु हुँदैन, जुठो लाउनु हुँदैन, जुत्ता लाउनु हुँदैन, छालाको बेल्ट लाउनु हुँदैन, सबै यो कहानी चाहिँ यो भित्रमा राखिदिएको छु कि मैले। ए राति चाहिँ ए जुठो त्यो मोलेर
जुठो भाँडा राख्दैन नि किचनमा।
है, अनि किचनमा जुठो भाँडा राख्दैन, चुलो चाहिँ सबै सफा लोटाउने होइन।
लोटाउने, चुलो लोटाउने, लोटाउने भन्छ।
मलाई सरी, मेरो नेपाली भाषा अलिकति कम छ, कम चल्छ है। अनि कस्तो भने चाहिँ त्यो सबै एकाडेमिक हिसाबले हेर्ने हो भने म स्कुल अमेरिकामा स्कुलमा पढ्दाखेरि हरेक चिज उनीहरूले पढाएको, oh my God, we do that in Nepal के। जस्तै अब सेनिटेसन पढायो होइन, हाइजिनको विषयमा, ओ हामीहरूको त भनेकै छ जुत्ता लाएर जानु हुँदैन किचनभित्र होइन, यो पोट्नुपर्छ भनेको यो किन भनेदेखि चाहिँ
डिसइन्फेक्ट गर्ने न।
ब्याक्टेरियाको लागि हरेक चिजहरू त्यस्तो चिज भएको हुनाले चाहिँ मैले त्यहाँबाट सुरु गरेँ। अनि मैले चाहिँ कस्तो भने यहाँ फर्स्ट पेजमा तपाईँहरूलाई एउटा चिज चाहिँ गजबको यो छ है, यस्तो फोटो, यो फोटो एकदमै हाम्रो कल्चरको एकदम डिप मिनिङ छ कि यो फायर हाम्रो जहाँ पनि देख्छ नि हाम्रो है, यो मेक फायर। अनि यो चाहिँ उहाँ चाहिँ कोडी श्राइबर, उहाँको छोरीले चाहिँ नेपालमा पढेर आउनुभएको, उहाँ चाहिँ अमेरिकाको टप सेफ हुनुहुन्छ। अब हामीहरूले सेफ भन्ने र उहाँहरूको सेफको भेरी डिफ्रेन्ट। उहाँहरू सेफ भनेको they study in next level होइन, उहाँको मास्टर डिग्री नै कलिनरी आर्ट्समा गरेको छ होइन उहाँले। अब उहाँ तपाईँले सिस्को भन्ने कम्पनी नाम सुन्नुभयो होला है, उहाँ हेड अफ the Cisco अहिले होइन। उहाँले नेपाल यो किताब देखेर चाहिँ यो लेख दिनुभएको उहाँले होइन। अनि यसको चाहिँ यो रहस्य के भने हाम्रो चारवटा एलिमेन्ट भन्छ नि हामी होइन,
वायु, पानी, वायु, पानी।
फायर, पानी, त्यो सबै यो एलिमेन्टबाट हाम्रो देशमा चाहिँ जति पनि खाना पाचनहरू हामी ए यो खानुहुन्छ यो खानु हुँदैन भने त्यहाँबाट सुरु हुन्छ क्या यो कुरा चाहिँ। अहिले मैले सबै कलेजहरूमा गएर युनिभर्सिटीहरूमा पढाइरहेको छु अहिले नेपालको के हो भनेर चाहिँ हाम्रो ancient tradition, word to mouth oral tradition came for 2000, over 3000, 5000, 10,000 years. We have been passing down this knowledge and people have been forgetting now slowly, and we are adopting burger and fries and pizza भनेर क्या होइन। अनि यसमा चाहिँ यो एन्डलेस नटको चाहिँ एकदम मिनिङफुल छ क्या। हाम्रो जिन्दगी, हाम्रो बडी सबै ब्लडदेखि पोजिटिभ नेगेटिभ एकदम इन्टरट्वाइन्ड क्या। त्यो एन्डलेस not सबै कसरी इनर्जी, पोजिटिभ इनर्जी हुन्छ भने तपाईँले बिहान के खानुहुन्छ सुरु त्यहाँबाट हुन्छ क्या, अनि बेलुका कसरी खाएर सुत्नु जानुहुन्छ, त्यसबाट चाहिँ सबै लाइफ सर्कल हुने भएर त्यो एन्डलेस not चाहिँ मैले त्यो गरेको हो। अब मैले एउटा फर्स्ट यहाँ स्लोगन लेखेको छु, when the diet is wrong medicine is no use, when the diet is correct medicine is of no needs होइन, एन्सियन्ट आयुर्वेदिक प्रभु। त्यो म बच्चादेखि बाजे हजुरबुवाहरूले सिकाएर आएको चिज, मैले यो चिज चाहिँ मैले आज 25 वर्ष मैले एजुकेसनमा लागेँ, अमेरिकामा पढाएँ, यो चिज चाहिँ मैले सबैलाई भनेको छु कि हाम्रो देशको ट्रेडिसन यो हो होइन। अब नेपाल नेपाल भनेर छ, यो गर्ने त्यो गर्ने भनेर खालि प्लेट प्रेजेन्टेसन त्यो गरेर ताली बजाएर चाहिँ मिल्दैन मेरो विचारमा होइन। यस्तो चिज चाहिँ एजुकेसन चाहिँ हाम्रो कोर भ्यालु के हो त, त्यसरी पढाउन सक्यो भने मान्छे we can outreach everybody होइन। अब हिमालमा को छ त होइन, त पहाडमा को छ त, तराईमा के छ त, यो चाहिँ फेरि यहाँबाट मैले हरेक फोटोमा प्रेजेन्टेसन गरेको छु। यो पहिलो फोटो छ, यो डोल्पाको हो,
डोल्पाको।
डोल्पा है। अनि त्यहाँको भयो, त्यहाँको मान्छेहरूको स्ट्रगल के छ त, कसरी फुल सुदूरपश्चिमाञ्चलमा होइन मान्छेले पहिला पहिला त दानाको चामल पनि देख्दैन थियो, होइन? अहिले आएर अलि विगत रुलमा हाम्रो यही 20-25 वर्ष त भयो नि हाम्रो देश विकास भएको भनेर, होइन? यो मोडर्नाइजेसन डेमोक्रेसी आएपछि। अनि मिडल हिलमा के छ त भन्दाखेरि हाम्रो प्रशस्त छ, होइन? माइक्रो क्लाइमेटले गर्दाखेरि धेरै चिजहरू पाइन्छ। अनि त्यहाँबाट तराईमा चाहिँ it's aquatic world, aquatic, होइन? तराईमा चाहिँ अब यो चाहिँ अब जनकपुर भयो, यो तराई इस्ट टु वेस्ट नेपाल त पुरा एक्वाटिक वर्ल्ड छ। अनि त्यो त्यसरी भयो। अनि त्यो पछि चाहिँ अब मान्छेहरूलाई चाहिँ मैले कन्टेन्टमा चाहिँ दुईवटा चिज लेखेको छ। हामीलाई एकदमै मकै खाने भन्छ नि है, सोया नट्स र यो भटमास र एकदमै इम्पोर्टेन्ट पार्टको हाम्रो लाइफ हो नि त्यो। अब हामी जहाँ गए पनि तीर्थ त्यो लङ डिस्टेन्स जहाँ हामी इस्ट टु वेस्ट नेपाल जहाँ घुम्न गए पनि मकैको अलिकति राखेर, होइन? अनि के भन्छ, मोही पिएर, होइन, मोही र त्यो लिएर जान्छ। अब हामी पहिला पहिला बच्चा बेला म हेर्दाखेरि, अस्ति त्यही भनिरहेको थिएँ, होइन, मैले। अनि यो माटोको भाँडोमा अहिलेसम्म पनि हामी युज गर्छौँ, होइन? माटोको भाँडो। माटोको भाँडोको भनेको यो सिभिलाइजेसन 5000 वर्षदेखि त्यो ट्रेडिसन चलिरहेछ, होइन? त्यो अहिलेसम्म पनि चलिरहेछ हाम्रो देशमा, छुटेको छैन हामीलाई, आगोमा बाल्ने भनेर। अब यो एउटा चिजमा चाहिँ मलाई धेरै टाइम लाग्यो, 6 महिना लाग्यो यो म्याप एउटा बनाउनलाई। यो चाहिँ कन्ट्रोभर्सी नआओस् भनेर, किनभने यो किताब चाहिँ इन्डियाकोमा प्रिन्ट गरेको, इन्डियन सरकारले पनि पर्मिसन दिनुपर्ने, चाइनिजले पनि दिनुपर्ने। यो म्याप जे पायो गरेर लेख्ने पनि नहुने। हाम्रो यहाँ चुच्चे नेपाल राख्नुपर्ने, मैले राखेको थिएँ। मलाई उताबाट कम्प्लेन आयो इन्डियाबाट, there is no official भन्यो। अब के गर्ने ल, अब तिमीहरूको पहिला हाम्रो थियो, म त याकै राखिदिन्छु भनेर याक राखिदिएँ कि त्यो त्यहाँ त्यो छ नि, छ है त्यहाँ, यहाँ यस्तो लाइन छ होइन, त्यसको माथि याक हालिदिएँ। अनि चुप लाग्यो कि तिनीहरू। चुच्चो त भयो नि, त्यहाँ लाइनै छ क्या, लाइन छ। अनि अब याक राखिदिएपछि त्यो पहिलादेखि हाम्रो त ट्रेडिङ रुट हो, तिनीहरूले अनि मैले रुट राखिदिएँ कि चाहे यहाँको। अनि मेरो नेफ्यू जुन क्रिएटर डिजाइन हो, मेरो दाइको छोरा हो, उसले पनि ग्राफिक डिजाइनिङमा इन अमेरिकामा पढेको। उसले, "काका, I think you should do that." अनि यसको फेरि क्रिएटिङ डिजाइनर चाहिँ रवि भन्ने इन्डियन हो, भेलाल। उहाँ चाहिँ इन्टेलको चिफ हुनुहुन्छ अहिलेको। उहाँ चाहिँ एकदम ठुलो मान्छे हुनुहुन्छ। उहाँले यो सबै, "विक्रम, we need to take Nepal into next level." उसलाई नेपाल भन्यो भने मरी मन बेच्ने क्या हो, त्यस्तो मलाई लाग्यो, मन पराउने। अनि यहाँ गौतमजी हुनुहुन्छ, गौतम बज्राचार्य, उहाँ तपाईँहरूले चिन्नु भएको छ कि छैन। अब उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ, एकदम ठुलो प्रोफेसर हुनुहुन्छ। उहाँ नेपालको धेरै किताबहरू लेख्नु भएको छ है। अनि एनिवे, यो चाहिँ सुरु भयो त्यसरी, होइन। अब यो कुरा चाहिँ अब हरेक पानामा यस्तो कहानी छ, होइन। अनि अब मेरो यो चाहिँ म यङ बेला मैले सुरु गरेको बारमा यो टम एन्ड जेरीमा भयो। अनि लास्ट मेरो स्पिच चाहिँ मैले स्टुडेन्ट स्पिच दिन्थेँ, तर जहिले पनि म नेपालीमै स्पिच दिन्थेँ है, यो ग्रेजुएसनको दिन। अनि यो मेरो घर, म असनमा जन्मेको घर यो हो। हामी राजवैद्य हो, मल्लकालीनदेखि, होइन, चाहे राणाहरूको टाइममा, शाह डाइनेस्टी सबैलाई सर्भ गरी लास्ट चाहिँ अब वीरेन्द्र सरकारसम्म पनि हाम्रो फ्यामिलीले सर्भ गरेको थियो। अनि अहिले हाम्रो छैन, होइन, अब त्यो title we don't have it anymore. तर मेरो चाहिँ के भने चाहिँ एउटा चिज लाइफमा चाहिँ हाम्रो देशको चाहिँ एटलिस्ट केही छोडेर जाउँ भनेर मैले यो घुमेको फोटोहरू यही हो। म गाउँ गाउँ गएर है, माथि मोनाङ मुस्ताङदेखि सबै ठाउँमा गाउँ गाउँ गएर बसेर धेरै सिकेँ, जानेँ है। हाम्रो दाजुभाइ दिदीबहिनीहरू कति स्ट्रगल गरेछ त्यो, तैपनि उनीहरूको मुस्कान छ है। मलाई सबभन्दा रमाइलो लाग्ने नै त्यही हो है। मान्छेलाई जति भए पनि तराईको यो भयो, यो तराईको चाहिँ यस्तो अस्ति माछाको कल्चर हाम्रो सीतादेखि अब त्यो बुद्धदेखिको यो कल्चरको सबै लेखेको छु मैले। त्यो मात्रै नभए चाहिँ मैले एउटा चाहिँ यो यसको च्याप्टर अनुसार चाहिँ हामीले कस्तो युज गर्छ त, खुकुरी भयो, ओखल भयो, यस्तो चिजहरूको इक्विपमेन्ट्सको विषयमा सबै लेखेको छु। टपरी भयो, पहिला क्ले तराईमा कसरी युज गर्छ, होइन?
ढिकी जाँतो।
सबै छ। सबै यस्ता कराई सराई सबै छन् है। अब सकेसम्म मैले अब सबै फोटो त राख्न सक्दैन, अनि तर स्टोरीहरू चाहिँ राखिदिएको छु। अनि अर्को कुरा चाहिँ हामी कसरी सर्भाइभ भएको छ त स्पाइसेसहरू खाएर, हामी धेरै इन्डियनहरूले जस्तो खाँदैन, तर यसको चाहिँ सबै वर्णन गरेको छु मैले, कुन कुन एल्टिच्युडमा के के आउँछ, कुन स्पाइस खायो भने हामीलाई भन्छ नि टिमुर खाऊ यस्तो हुन्छ भनेर। हार्वर्डले मेडिकल जर्नलले निकाल्न अगाडि मैले यो टिमुरको एडभोकेट गरिरहेको थिएँ अमेरिकामा। अनि पछि सब कलिनरी फेडरेसनको, अमेरिकन कलिनरी फेडरेसनको फर्स्ट मेम्बर मै हो। अनि म फर्स्ट कलिनरी ग्रेजुएट पनि मै हो नेपाली अमेरिकामा। अहिलेसम्म पनि there are only three or four नेपालमा छ नेपाली। It's too expensive to graduate गर्नलाई। तर यो चिजले चाहिँ मैले धेरै सिकाइरहेको छु। अमेरिकन कलिनरी फेडरेसनमा पनि मैले एडभोकेट गरिरहेको छु यो विषयमा, हाम्रो नेपालको विषयमा। नेपाल के हो, अनि नेपालमा दही मोही भन्छ नि, होइन, सुरु चाहिँ त्यहीँबाट गरेको छु क्या मैले, होइन, किनभनेदेखि हाम्रो कोर हो क्या त्यो। अनि यसरी चाहिँ अब साग कसरी खान्छ यसमा चाहिँ, अनि अरू के छ भनेदेखि चाहिँ हरेक रेसिपीमा स्टोरी छ यसमा, हामी किन खान्छौँ, कुन लेभलमा खान्छौँ, कहाँ खान्छ भनेर, अनि त्यसको मेडिकल भ्याल्यु के हो त, होइन, त्यसको क्यालोरी के हो त, कति क्यालोरी छ। हामीलाई यस्तो चिजहरू खान पाइरहेको छ पहिला पहिला है, तर अहिले हामी चाहिँ we are neglecting. त्यसले गर्दाखेरि हाम्रो रोगहरू बढिरहेछ, डायबिटिजहरू बढिरहेछ, हरेक चिजहरू बढिरहेछ। तर पहिला हाम्रो बाजे बराजुहरू हेर्नुहोस्, 90 वर्षसम्म पनि बाँचिरहेछ, होइन, हाम्रो अजाहरू। अब यस्तो चिजहरू मैले लेखेको छु। एटलिस्ट भोलि चाहिँ अब तराईमा कति चिजहरू, यस्तो यस्तो चिजहरू हामीले इन्डियन भन्छ, तर त्यो पनि होइन, होइन, तराईको चिज त इन्डियन भन्नु मिल्दैन नि। अनि त्यो इन्डियामा पनि थाहा छैन फेरि उनीहरूलाई। अनि अब नेपालमा यो एस्पिक भन्नेको चिज तखा भनेर तपाईँहरूलाई थाहा होला, यो नेवारी खानाहरूको। अनि नेवारीले तामाङको खाना थाहा छैन, कमानले शेर्पाको कुरा थाहा छैन, त्यो बाहुन खसको खानेकुरा थाहा छैन, कल्चरै थाहा छैन। अनि त्यही भएर मैले संलग्न सबैको ल्याउनुपर्छ भनेर मैले यो गरेको हो। लास्टमा एउटा चिज चाहिँ के भनेदेखि चाहिँ हाम्रो एउटा चिज चाहिँ युनिक, अहिले यो किताबलाई मैले युनेस्कोमा लान खोजिरहेको छु है। अब यो युनेस्कोमा लानलाई उनीहरूले के माग्छ भने स्पिरिट, रक्सीको कुराहरू माग्छ, होइन। हाम्रो देशमा के भन्छ यो रक्सी खाने, रक्सी नखाने, हँ?
अय्‌ला।
अय्‌ला, अय्‌ला, थ्वँ, यस्तो छ्याङहरू, यो सबै हाम्रो देशमा कोर्समै आउँछ क्या। अब जस्तै मान्छेहरूले रिचुअल गर्दाखेरि पनि खानुपर्छ, होइन, जे गर्दाखेरि पूजा गर्दाखेरि अलिकति यसो डुबाएर गर्नुपर्छ। त्यो भएर चाहिँ यो चाहिँ एकदमै युनेस्कोले चाहिँ हेर्छ कि यो सबै। जम्मा अहिलेसम्म नौवटा देशदेखि 13वटा देशको हाराहारमा छ यो युनेस्कोले एप्रुभ गरेको देशहरू। अहिले मैले पनि आज हिजो मैले त्यो मान्छेहरू भेटेको थिएँ कन्फरेन्समा। अनि आज त अब ठुलो दिन भयो। उनीहरू यो किताब देखेर "ओ my God" भन्दै थियो है। अनि अहिले प्रेसिडेन्ट फ्रान्सको अहिले जुन यो त्यो कम्पनीको प्रेसिडेन्ट, उहाँले चाहिँ एकदमै यसको रेस्पेक्ट गरेछ। होपफुली हामीले पाऊँ, होइन। अनि यसमा चाहिँ अब यो सबै एक्नोलेजमेन्ट मैले चाहिँ विभिन्न जनजातिको मान्छेहरू जसले मलाई हेल्प गरे हो, त्यसको सबै एक्नोलेजमेन्ट गरेको छौँ। अनि हाम्रो यसमा चाहिँ यो मान्छेहरूले चाहिँ अब यो यसको किताबको रेकमेन्डेसन गरेको मान्छेहरू यिनीहरू, संसारको विभिन्न सेफहरू अनि इन्टेलेक्चुअल मान्छेहरूले। तर अब जस्तै अब एउटा क्लासिकल इक्जाम्पल म तपाईँहरूलाई भन्छु है, अब यःमरि भन्छ है, तपाईँहरूलाई सबैलाई थाहा छ है यःमरि। तर यःमरिको कथा कसैलाई पनि थाहा छैन, न नेवारहरूलाई थाहा छ, न कसैलाई पनि थाहा छ। हँ?
अरूलाई थाहा कम हुने हो।
अब यो सबैले यःमरि थाहा छ, तर यःमरिको कथा थाहा छैन क्या। कोर कथा चाहिँ हजारौँ वर्ष अगाडिदेखिको कथा चाहिँ थाहा छैन क्या। अनि त्यो भएर मैले यो दुई पाना त यो खालि त्यसको मात्रै लेखेको क्या। कहाँबाट आयो, कसरी आयो, नेपालमा कसरी आइपुग्यो, हाम्रो कति सिभिलाइज थियो हाम्रो देश, क्रिएटिभिटीमा we are advance. यो कहीँ पनि छैन यो देशमा। यो एउटा सिम्पल चिज हामीले नेग्लेक्ट गरिरहेको छ क्या। अब यी अर्को लेभलमा लाने हो भने अब हाम्रो नेपाली कल्चरको, नेपाली फुडमा चाहिँ हामीले संसारलाई चिनाउने हो भने धेरै चिज छन् क्या। यो मात्रै होइन, अरू अरू चिजहरू छ। अब राई लिम्बूको खानाहरू छन् है, तामाङहरूको खाना छन्। अब यसरी मैले सबै त लेख्न सकेन, तर तैपनि अब मैले फेरि रिसर्च गर्दैछु अर्को किताबको लागि। तर मैले सकेसम्म चाहिँ यसमा चाहिँ 50% चाहिँ मैले यसमा, म नेवार कम्युनिटीबाट आएको हुनाले चाहिँ मैले फोकस चाहिँ त्यो रेसिपी चाँडै पाउने भएर मैले त्यसमा राखेको छु। अनि अरू 50% अरू अरू कम्युनिटीबाट लिएर आएको छु। थारूको अब यो गुङ्गीको विषयमा म त्यहीँ बसिरहेको थिएँ है। म त अब इस्टदेखि नेपालको अब तराईमा बसेर यसरी बसिरहेको थिएँ।
बाँके बर्दियामा।
ए अँ, सबै म त्यहाँ डकुमेन्ट गर्न गएको थिएँ क्या। अब यस्तो चिजहरू कुहिरेहरूले देख्यो भने "You guys have a crab" भन्छ, "No, we have a dolphin too" भन्ने क्या। उनीहरू झन् बिग हुन्छ क्या। अनि डल्फिन भनेपछि डेफिनेटली त्यो हुन्छ, थाहा हुन्छ। अब क्र्याब, गुङ्गी, माछाको कुरा गऱ्यो भने यसमा अब उनीहरूसँग बसेर म 1-2 महिना म बसेँ त्यहाँ। त्यो त गुङ्गी।
के हो त्यो? ए
है। अब यस्तो चिजहरू कसैलाई थाहा छैन है, न डकुमेन्ट गरेको छ क्या। अनि मैले त्यही भएर यो मलस्क भन्छ, अब वेस्टर्न, मैले वेस्टर्न अडियन्स पनि क्याप्चर गर्नलाई उनीहरूको भाषामा पनि लेखिदिएको छु क्या। खालि नेपाली मात्र भनेर होइन।
उसले बुझ्दैन।
अब नेपालीमा सिपी, ठुलो सिपी, गोङ्गी भनेर ल्याएको छ, तर मलस्क भनेपछि "ओ वा, it's mollusk family" भनेर तुरुन्तै थाहा छ क्या अब त्यो उनीहरूलाई। अनि त्यही भएर अब यही चिजहरू अस्ति मैले जापानमा पनि एक महिना अस्ति घुमेर सबै जापानिजहरूलाई हामीले के खान्छ भनेर देखाएको थिएँ, डेमोन्स्ट्रेसन गरेर। "Oh my God, all the Japanese people think that your food is like Indian" भन्छ। यो त कम्प्लिट जाइकाले स्पोन्सर गरेको थियो मलाई जापान आउनलाई। जाइकाले कारण गरेको के भनेदेखि चाहिँ नेपाली खाना फरक छ इन्डियनभन्दा भनेर उनीहरूले त्यति माया गर्ने नेपाललाई। त्यो ठाउँ ठाउँमा, सहर सहरमा, ओसाका, टोकियो सबैमा उनीहरूले प्रोग्रामहरू गर्दाखेरि म एकदमै भाग्यमानी सम्झिन्छु। म त्यहाँ गएर लेक्चर दिनु पाएँ सबैको अगाडि, होइन। खालि खाना पकाएर त्यो फ्यान्सी प्लेटमा राखेर मात्र हुँदैन, उनीहरूलाई टेस्ट चाहिन्छ, उनीहरूलाई खुवाउनुपर्छ, त्यो स्टोरी कुरा गर्नुपर्छ, होइन। अब म यो अब यसमा त धेरै छ, तर मैले चाहिँ फ्युचरमा के मागिरहेको छु भने सबैसँग एउटा चाहिँ हामी यो एकता हुनुपर्छ, सबैको चाहिँ सहमति मिलाएर चाहिँ फेरि यस्तो चिज चाहिँ ठुलो स्केलमा लान सक्यो भने हाम्रो देश सानो भए पनि हाम्रो धनी भएको देश हो कल्चर र यस्तो चिजमा। अघि मैले भने जस्तै 70,000 वर्ष जब स्टोन एजदेखि आजसम्म हाम्रो कति पुर्खाहरूले किन बसेछ भनेदेखि एउटै चिजले छ कि it's a land of agriculture, it's a water, it's a source, it's a second highest water resource in the world, it's not a joke, होइन। हामीसँग रिसोर्स यति छ, हामीसँग यति कुरा गर्ने छ, यही हो क्या मेरो। I hope I explain shortcut यति हो, म धेरै टाइम लिन चाहँदैन है। त्यही छ क्या यो हाम्रो मकै क्या, मकै र हिमाल।
थाङ्रो, थाङ्रो, हाम्रो त्यो थाङ्रो भन्छ।
थाङ्लो।
थाङ्रा हाले।
है। अब किनभने हामी मकै कहाँबाट आयो भन्दाखेरि हामी कसैले एक्सप्लेन गर्न सक्दैन, हाम्रै देशको भन्छ हामी यहाँ है। तर साउथ अमेरिकाबाट, साउथ अमेरिका, म पुरा साउथ अमेरिका पूर्वमा।
तर यो चाहिँ कतैबाट हो यो?
के खाँदैछौँ, किन खाँदैछौँ, नेपालमा यो चिज यसरी खान्छ, अर्को देशमा कसरी खान्छ भनेर त्यो चाहिँ छ कि। त्यही भएर सरले भने जस्तो यो ट्रेडिसनल कुराहरूको पनि बिग मार्केट छ नि नेपालमै पनि अहिले। त्यही भएर हाम्रो कल्चरल फुडहरू हामी जुन खान्छौँ, घर घरमा जुन सिम्पल वेमा खान्छौँ, त्यो चाहिँ व्यवसाय गर्ने अवस्थामा हामी पुगेका छौँ। त्यो एउटा गुड चिज हो हाम्रो लागि। तपाईँले भने जस्तो हामी अब सिभिलाइजेसन कहीँ कतै धेरै कुराले इन्डियासँग मिल्छन् पनि, तर हाम्रो आफ्नै आइडेन्टिटी पनि छ सबै कुरामा, खाना, लाउन, धर्म, संस्कृति सबैमा छ। यो फेरि अर्को कुरा भयो होइन, यसलाई कसरी गर्ने, के गर्ने भन्ने। तर पनि thank you so much. तपाईँ चाहिँ अब you're like brand ambassador. यति वर्षदेखि, 1997, I was too young होइन। अनि त्यतिखेरदेखि तपाईँ मलाई त्यतिखेर अमेरिका हुन्छ भन्ने मात्र थाहा थियो, तपाईँ सबै गरिरहनु भएको रहेछ। गुड टु नो यो सबै कुरा होइन। अनि त्यही भएर फेरि यो भनेको जस्तो चाहिँ अब यो खानाकोमा चाहिँ अब त्यो एडभान्समा खाना अझै पनि हाम्रो लागि पुगेको छैन। It's just basic need. हामी खाँदैछौँ अहिले चाहिँ अब सफा हेल्दी खानुपर्छ भन्ने मात्रै पुगेको छ। खानालाई चाहिँ के भन्छ त्यसलाई, ग्ल्यामर अथवा चाहिँ के सोख भन्ने कुरा स्टिल we are far, त्यसको धेरै तल छौँ जस्तो लाग्छ मलाई होइन। तपाईँलाई यसको बारेमा अझ धेरै थाहा होला। Thank you so much. यस्तै गरी अब अझै रियादमा पनि आज यो इभेन्ट भयो, हामी कनेक्ट भयौँ, यस्तो कुरामा थाहा पायौँ। यो चाहिँ it's a big treasure हाम्रो लागि, यो पछिसम्मलाई हुन्छ। तपाईँले फेरि सबै कुरालाई समेट्नु भएको जस्तो लाग्यो, त्यसको आइडेन्टिटीदेखि लिएर त्यसको हिस्ट्री, त्यसको चाहिँ त्यसलाई चाहिँ क्यालोरीदेखि लिएर सबै कुरालाई, इन्ग्रिडियन्ट्सदेखि लिएर सबै कुरा राख्नु भएको रहेछ। Very good. अब यो मच मोर अरू पनि यस्तो बुकहरू आउँछ होला भन्छु।
उनीहरू त्यहाँबाट आएको एकदम अथेन्टिक बनाउँछ उनीहरूले भने गएँ, उनीहरू 2-3 वर्ष चलाए, बिचराहरू सकेन, कसैले पनि खाना आएन भनेर बन्द गर्यो। मलाई यस्तै दुःख लाग्यो अस्ति जाँदाखेरि। अब तपाईँले भने जस्तो हो, एकदमै फ्याक्ट कुरो।
समस्या कहाँ
अब कहाँ पाउने अब त्यो?
कहाँ पाउँछ त होइन खाना चाहिँ कहाँ
पाउनु?
त्यसको रेसिपी यहाँ छ मसँग, होइन, उसको फोटो पनि छ त्यो उनीहरूको।
पाउँछ?
अब त्यो खोज्दै जान्छ, त्यो भेट्दैन क्या, समस्या त्यो छ।
छैन। अब अरूले बनाउँदैन।
त्यसलाई पनि अब संरक्षण गर्न पर्ने, त्यसलाई पनि केही सपोर्ट गर्न पर्ने हो गभर्मेन्टले, अब त्यो हुँदैन क्या, समस्या त्यही छ।
अब त्यसलाई चाहिँ अब मैले चाहिँ के गर्नु खोजिरहेको छु भने अब एटलिस्ट म अब अहिले रिटायर भएको छु, अब I'm trying to advocate. अब सबै नेपाल गएर म वर्षपछि 3-4 महिना नेपालमा बसेर एडभोकेट गर्ने खोजिरहेको छु। अब लकिली अब रेबान सेबान होटल, अब अस्ति म एकदमै फर्चुनेट, यो बुक लन्चिङ गर्दाखेरि स्वास्थ्य मन्त्रीजी आउनुभएको थियो, फर्मर, उहाँ पनि हाम्रै वनस्थलीको हाम्रो एलुमनाई हुनुहुन्थ्यो। विक्रम दा I'm so sorry भनेर लाइक एकदमै हाम्रो यो काठमाडौँ अहिले पोलिटिकल फिल्डमा पनि सबैले मलाई सपोर्ट गरिरहेको छ क्या, जम्मैले माथि माथिको लेभलको मान्छेहरूले सबैले सपोर्ट गरिरहेको छ। विक्रम हामीले के गर्नुपर्छ भन। अनि अस्ति पनि टुरिज्म डिपार्टमेन्टबाट पनि मलाई खबर आएको थियो, सबैले लेटर चाहिँ दिएछ मलाई यो रिप्रेजेन्ट गर्नलाई।
एक्सक्युज म एउटा पिक्चर लिउँ कभरको।
हुन्छ हुन्छ, हामी सबै बसेर फोटो खिच्नु पर्ला।
पहिला बुक कभर
हुन्छ,
बुक कभर पिक्चर चाहिँ
यसलाई चाहिँ ट्विस्ट गरेर बनाउनु पऱ्यो।
पछाडि पनि
यहाँ
मकैवाला।
मकैवाला ठ्याक्कै घरको याद आउँछ।
ए है, त्यही भएर म मन्दिर हिमाल मकै राखिदिएको क्या
हाम्रोमा त्यो हुँदैन, त्यो त अब पूर्वतिर हो, पश्चिमतिर त्यो छैन के। पश्चिममा त घरको माथिल्लो तल्लामा छोडिदिने, माथि छोडिदिने, अनि तल त्यो धुवा हुन्छ नि आगो बालेको, त्यो
है।
यस्तो यस्तो बनाउँछ नि, यस्तो बनाउँछ होइन।
धुवाले गर्दा यो बिग्रिँदैन फेरि, होइन। अनि जुन बेला चाहिन्छ त्यो बेला साँझ बसेर खानासाना खाइसकेपछि गफ गर्दै मेसिन पनि छैन फेरि।
एक्चुली साउथ अमेरिकामा होइन,
हो किन?
बिहान टिपेर ल्याइहिँड्यो होइन,
रायोको साग, तमसुरको साग।
बिहान टिपेर ल्याउँछ होइन। अनि हामी त्यति अर्ग्यानिक भनेको अहिले हामी अर्ग्यानिक मार्केट जान्छ, हामी अर्ग्यानिक जानुपर्ने अवस्था नै नभएको मान्छेहरूलाई अर्ग्यानिक फार्मर्स मार्केट नचाहिने नचाहिने गरेर यो होइन
हाम्रो सधैँ अर्ग्यानिक नै।
जहिले पनि अर्ग्यानिक खाइरहेको मान्छेहरूलाई। अनि म त्यही भन्छु कि त्यो अहिले लेक्चर दिँदाखेरि अब हामी यस्तो धनी देश अन्नपूर्णबाट थाहा हुन्छ क्या।
यो त सामान्य।
म लिच्छवीकालीनदेखि भएको चिज भए यो असममा होइन, यो असम भनेको त्यही त हो भनेको क्या। असम भनेको असम भनेको अन स भनेको त्यही हो भनेको क्या।
त्यही हो, त्यही।
त्यो भनेको अब त्यो अन्नपूर्ण अजिमाको स्ट्याचु त्यो बेलादेखि अब हेऱ्यो भने त्यो अरू फिगर त छैन नि, खालि हाम्रो लोटसको जस्तो छ नि त्यो होइन, खालि कलशको सिम्बल छ नि यहाँभित्र, खालि सिम्पल छ नि हाम्रो। अनि त्यही म कुरा भन्छु कि सबैलाई चाहिँ यो एन्सियन्ट टाइमदेखि अहिलेसम्म असम all road comes from here होइन। होल संसारभर पहिला संसार भनेको इन्डिया, चाइना, त्यो टिबेटबाट आउने सबै यहाँ आइपुग्छ भन्ने मैले भन्छु कि त्यहाँ। अनि अब मेरो जर्नी यस्तो भएको थियो होइन, म बच्चा बेला भयो हजुरबुवासँग बाजेहरूसँग बसेर मलाई गफ सुन्नु साह्रै रमाइलो लाग्ने क्या। मेरो बुवाजी त अब राजदरबारमा वैद्य राज हुनुहुन्छ होइन, अनि अब उहाँहरूले सबै राज परिवारलाई, अनि म पहिला बोर्डिङ स्कुलमा हुँदाखेरिको फोटोहरू मैले के भन्छु भने बोर्डिङ स्कुलले चाहिँ मलाई के दियो भनेदेखि चाहिँ मलाई आइसोलेट गरेन क्या, मलाई सबै जनजातिको मान्छेहरूको एउटा ठुलो युनिफाई गरिदियो क्या मलाई। अहिले मलाई सजिलो भएको कारणै बच्चा बेला उनीहरूसँग म पहिला आनन्दकुटी स्कुल गएको थिएँ, त्यो पछि वनस्थलीमा गएको।
कुन बोर्डिङबाट पढ्नुभयो? वनस्थलीको।
यो 1972को फोटो हो यो। म पहिला जम्मा दुईवटा बस जान्थ्यो, पोखरा र काठमाडौँ, हुलाके बस
कहाँ त कहाँ कहाँ यो हामी सोच्दै थिएन।
है। अब 1972मा मेरो फ्यामिली धेरै एक्सप्लोर गर्छ, मेरो आमाहरू, मेरो हजुरआमाहरू कहाँ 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 तीर्थयात्रा, अनि मलाई पनि कहाँ कहाँ लान्थे क्या बच्चादेखि। अनि we are very fortunate मैले भने है, बच्चादेखि म धेरै ठाउँमा जानु पायो, कसैले प्लेन भनेको नचढ्दाखेरि प्लेनमा जानु पायो है।
घुम्न पाइयो।
अनि तर त्यही सिलसिलामा म गाउँ गाउँ घुमेँ के। अब यो त्यो बेला मनाङ मुस्ताङ जाने बाटो कस्तो खतरनाक छ है त्यो, हेर्नुहोस् त, त्यो म यो भिडबाट खसे पनि सिद्धो होइन, त्यहाँबाट मऱ्यो। अनि त्यहाँबाट अब यो हिमाल चढेदेखि हिमालका पहिला केही थिएन हेर्नु, टेनिस सुज लाएर हामी क्रस गर्थ्यौँ। अहिले के माउन्टेन बुट सुज दुनियाँभर होइन, हामी केही पनि थिएन हेर्नु, याकको त्यो लायो हिँड्यो कुहीँ कुहीँ लाएर। अब यस्तो यस्तो अब त्यहाँ गाउँमा गएर मुस्ताङमा, यो मुस्ताङको हो, अनि उहाँ मेयर हुनुहुन्छ उहाँको। अनि अब त्यहाँ रबल तपाईँले 1990मा मिसह्याप भएको थाहा छ तपाईँहरूलाई? 1995मा एभरेस्टमा सबै मरेको थियो नि एकचोटि, आइम्याक्सको फिल्म पनि आइरहेको थियो। त्यो रबल भन्ने मेरो बेस्ट फ्रेन्ड हो, उसलाई एभरेस्ट 1990को एभरेस्टमा मैले हेल्प गरेको थिएँ क्या पर्मिट लिनलाई।
अनि यो चाहिँ तराईमा भयो है, यो चाहिँ जनकपुरमा। अनि मैले के भन्छु भने यो सबै मेरो वेल्थ चाहिँ म सेयर गर्छु क्या अमेरिकामा गएर सबै कुइरेहरूलाई चाहिँ यो कहानी भन्छु। तर मैले चाहिँ कन्टिन्यू गरिरहेको छु कि अब लर्निङ टेक्निकहरू, कलनरी आर्टको टेक्निकहरू नेपालमा भएको सबै म गएर सिकाउँछु। ओखलमा किन पिस्नुपर्छ, ब्लेन्डरमा किन हुँदैन भन्ने मेरो सिद्धान्त क्या। त्यो चाहिँ अहिले पनि म सिकाइरहेको छु। हरेक मेरो स्टुडेन्टले ओखल किन्नै पर्छ त्यस्तो गरिरहेको छु कि मैले। अनि अब यो भइहाल्यो, अघि मैले भनिहालेँ होइन तपाईँहरूको हाम्रो के किचन सिक्रेट पार्टहरू भयो। अनि यो भइगयो।
यो भइगयो। यो मोमो सौला छौला पछौला सबै
यो अघि मैले देखाइहालेँ मोमो सोमोको हिस्ट्री। अब तराईमा कस्तो खान्छ, हिमालमा कस्तो खान्छ, त्यसले डिफाइन गरिदिन्छु कि म होइन। कति किसिमको चामल पाउँछ त, कस्तो किसिमको खाना खान्छ त। हिमालमा मिलेट अब हिस्टोरिकली 6-7 सुरु भएको थियो फार्मिङ गर्ने इन चाइनामा। त्यो प्रथा चाहिँ डेफिनेटली माथिबाट तल आएको छ हामीलाई,
होइन, क्लियरै छ सर। हिमालमा खाने त्यो तराईमा खाइदियो भने त्यो डाइजेस्टै हुँदैन, होइन?
हुँदै हुँदैन,
तराईको कुरो हिमालमा खायो भने केही पनि भोकले उयो मिल्दै मिल्दैन क्या, सर्भाइभलै हुँदैन क्या।
मिल्दै मिल्दैन हो। मैले त्यही सर्भाइभल, यो ढेँडो खायो भने मान्छेहरू मर्छ है। काठमाडौँको साहुहरूले एकचोटि ढेँडो खायो भने एकदम राम्रो हुन्छ अरे, डायबिटिजलाई फ्री हुन्छ भनेर खाइदिएछ। अनि फेरि ठुल्बा कहाँ आएको, मेरो ठुल्बा डाक्टर, अनि डाक्टर साहब हामीलाई त बर्बादै भयो, के भयो भने त ढेँडो खाएको। ए तैँले हिँड्दै हिँड्दैन बिहानदेखि त्यो खालि त्यो पसलमा बसेको मान्छेले ढेँडो खानु हुन्छ भनेर फेरि उसलाई बन्द गराउनुहुन्थ्यो क्या। त्यो पनि कहानी छ है। अब अनि अब यसको चाहिँ एकदमै अब हामी म बच्चादेखि सत्तु होइन, चम्पा यस्तो चिजहरू खाएर हामी हुर्कियो। अब सेलरोटी हाम्रो युनिक हो, लड्डुहरू भयो, गुन्द्रुक भयो। अब यो कुन कुन ठाउँबाट कसरी हामीलाई नेपालमा इन्फ्लुएन्स आएको छ भनेर मैले कहानी त्यसको भन्छु क्या सबै। यो तिल रोटी र सुगर भनेको सुगर वर्डै सक्खरबाट आएको हो, त्यो हिस्टोरिकली त्यो इन्डियाबाट आएको हो। चिनी भनेको इन्डियाबाट प्रोडक्सन, संसारमा जति पनि गएको छ त्यहीँबाट गएको छ क्या। त्यही भएर त्यो इन्डियाको हिस्टोरिक छ। अनि यो पनि एकदमै म लाखमरी भनेको यो चाहिँ इन्डियाबाट आएको हो, तर इन्डियामै छैन अहिले।
अहिले इन्डियामा त मलाई थाहा छैन त खोइ।
इन्डियामा मल्लकालीन 13औं शताब्दीमा नेपालमा आएको।
जोशी।
उनीहरू ब्राह्मण भए पनि राजकर्णिकारहरू अहिले बुद्धिस्ट भयो होइन। त्यो टाइममा चाहिँ लखनऊको उनीहरू है, राजकर्णिकारहरूलाई चाहिँ मल्ल राजाहरूले लिएर आएको यो खाना परिकार उनीहरूले एकदम यो स्पेसली डिजर्ट बनाउन जान्ने भएको अरे। लाखा भनेको ठुलो है, लाखा बाटा भन्छ नि हामी है, त्यो कपरको त्यसकोमा अट्ने। उहाँसँग चाहिँ मेरो प्रोजेक्टहरू कल्चर र हेरिटेज बचाउनलाई हामीले खोजिरहेछौँ।
खोजिरह।
धवल शमशेर राणा हुनु नि, धवल शमशेर राणा जस्तो लागेको फोटोमा चाहिँ माथि ढाका टोपी।
हजुर, कहाँ यो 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 म
हजुर, ए हजुर हो, धवल
सेम धवल
म जहिले पनि ढाका टोपी लान्छु, आज पनि
ठ्याक झट्ट हेर्दाखेरि
सही भन्नुभयो तपाईँले,
लान्छु।
होइन धवल शमशेर जस्तै लाग्यो भने ठ्याक्कै।
त्यस्तै देखिया राम्रो राम्रो भएको होइन।
I wanted यो चाहिँ बिल गेट्स फाउन्डेसन छ नि, बिल गेट्सको आमालाई प्रेजेन्ट गर्नलाई गएको थिएँ म।
ए।
ढाका टोपी लगाए झट्ट देखिन्छ नि।
उहाँ यहाँ हुनुहुन्छ उहाँ बिल गेट्सको आमा उहाँ। अनि हाम्रो नेपालीहरू यति हाई लेभलमा दाइ भने तराईमा चाहिँ हिमालमा चाहिँ धेरै वेस्टर्नर्स।